ल च्याप्टर 46 पढ्छौँ है। यो 46 यसको चाहिँ छेमोक रहेको छ। छेमोक भन्नाले बुझ्नुहुन्छ विषय। यसको विषय चाहिँ सायोग ख्वाल्ली भन्ने छ है। सायोग ख्वाल्ली। अब सायोग भन्ने बित्तिकै जहिले पनि जनावरहरूलाई पालन पोषण गर्नुलाई सायुक भन्छ। सायुक खादा है, यो सायुक खादा भन्ने क्रियाबाट आयो होइन। अनि ख्वाल्ली भनेको जनावरको पालन पोषणमा चाहिँ पालन पोषण गर्दाखेरिको व्यवस्थापन भनेको है। ख्वाल्ली भन्ने बित्तिकै हामी बुझ्छौँ व्यवस्थापन गर्नु। ख्वाल्ली आधा भनेको व्यवस्थापन गर्नु अथवा रेखदेख गर्नु है। ल अब यसलाई हेरौँ डिटेलमा। च्याप्टर 46 सासिप युग्वा। ल कोरियनमा भन्दाखेरि सासिप युक अनि ग्वा भनेको पाठ है। अनि के हुने भयो? सासिप युक्वा है। 46 च्याप्टर। अनि यसको छेमुख रहेको छ सायुक ख्वाल्ली। सायुक ख्वाल्ली भनेको जनावर पालन पोषण सम्बन्धी रेखदेख अथवा व्यवस्थापन है। ओके, जनावर पालन पोषणसँग सम्बन्धित रेखदेख है। जनावरलाई कसरी पालन पोषण गर्ने त्यो सम्बन्धी चाहिँ एउटा रेखदेख अथवा त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने शीर्षक राखेको छ। यो चाहिँ सायुक हादाबाट आयो है। सायुक, सायुक भनेको जनावर पालन पोषण, जनावर पालन पोषण यो आयो कहाँबाट? सायुक हादाबाट है। सायुक खादा भनेको जनावर पालन पोषण गर्नु, जनावर पालन पोषण गर्नु है। अनि ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख व्यवस्थापन। ओके, ख्वाल्ली यससँग रिलेटेड के हुन्छ अर्को? छङ्नी होइन। छङ्नी भनेको के हो त? व्यवस्थापन गर्नु है, व्यवस्थापन। ओके, जनावर पालन पोषणसँग सम्बन्धित जनावर पालन पोषण र रेखदेख भने पनि हुन्छ यसलाई होइन। मिलाएर भन्दाखेरि हामीले के भनेर बुझ्ने? जनावर पालन पोषणसँग सम्बन्धित जनावर पालन पोषण र रेखदेख भने पनि हुन्छ है। जनावर पालन पोषण र रेखदेख अथवा व्यवस्थापन भन्ने पनि हुन्छ है। ओके, ल युट्युबमा नि हेर्ने। यहाँ भनेको छ सोरुल गाई खिव बोन्जगी इसयो। सोरुल खिव बोन्जगी इसयो भनेको छ। अब खिउदा भनेको पाल्नु हुर्काउनु होइन। गाई पाली हेरेको अनुभव छ भनेर सोधेको छ। यहाँ भिएसटी प्लस नजगी इत्ता युज गर्यो, जसको अर्थ एको अनुभव हुनु, एको हुनु भन्ने हुन्छ। पहिले चाहिँ केही अनुभव गरिहेरेको, केही काम चाहिँ एक दुई पटक गरिहेरेको सन्दर्भमा हामी यो भिएसटी प्लस न अथवा उन्जगी इत्ता अथवा अप्ता है प्रयोग गर्छौँ, जसको अर्थ एको अनुभव हुनु, एको अनुभव नहुनु भन्ने हुन्छ है। सोरुल खिव बोन्जगी इसयो, गाई पाली हेरेको अनुभव छ भन्छ है। यो खिवा कहाँबाट आयो त भाइ बहिनीहरू? खिउदाबाट। खिउदा पाल्नु हुर्काउनु है, खिउदाबाट आयो। अनि यहाँ भनेको छ सोरुल खिव बन्जगी सयो, गाई पाया पाली हेरेको अनुभव छ भनेर भन्छ है। ओके, यसको बारेमा डिटेलमा हेरौँला यो भिएसटीलाई। अनि अर्कोले भन्छ आनियो खिव बोन्जगी अपसयो भन्छ, होइन गाई पाली हेरेको अनुभव छैन भन्छ। अब यो खिव बोनजगी भन्ने यो बोन भन्ने कहाँबाट आयो त्यसलाई पनि ख्याल गर्ने है। खिव फोदा यो कहाँबाट आयो त? खिउदाको खिव, अनि बोन कहाँबाट आयो त? फोदा। खिव फोदा भनेको के त? पाली हेर्नु अथवा हुर्काई हेर्नु है। हो, यही खिव फोदाबाट खिव फोदाको दा हटाउने होइन। अनि के छ त हेर्नु है, दा हटाइसकेपछि खिव फोदाको फो, अनि यो भवेल इन्डिङ भएको भएर हामीले यो भिएसटी नजगी इत्तामा यो नलाई फाचिम गराउँछौँ, खिव बोन अनि जगी अनि छ भन्दाखेरि इत्ताको इसय, छैन भनेको फेरि अप्ताको अपसय हो। यसरी चाहिँ भएको है। खिव बोनजगी इसय भनेको पाली हेरेको अनुभव छ अथवा पाली हेरेको छु, हुर्काइ हेरेको छु भनेर है। सोरुल खिव बोन्जगी इसय, गाई पाली हेरेको अनुभव छ भन्छ अथवा गाई पालेको अनुभव छ भने पनि हुन्छ है। अर्कोले भन्छ आनी हो खिव बोन्जगी अपसय, होइन पाली हेरेको अनुभव छैन अथवा हुर्काइ हेरेको अनुभव छैन। खिउदा भनेको के रहेछ? पाल्नु हुर्काउनु है। अरू पनि छन् वर्डहरू, खिउदा है, छारादा फिसुतमा आउने हो यो। अर्को छ छेबे आदा है, अनि अर्को छ खाकुदा, अनि अर्को छ खिरुदा। यो सबैले पाल्नु हुर्काउनु भन्ने हुन्छ, पाल्नु अथवा हुर्काउनु है। फिसुतमा सोध्छ खिउदा, छारादा, छेबे आदा, खाकुदा, खिरुदा भनेको पाल्नु हुर्काउनु। अनि यसमा सबैमा मिल्ने है, जस्तै तरकारीमा तरकारीको राजा भनेर आलुलाई चिने जस्तै जहाँ पनि मिल्ने, ठ्याक्कै मिल्ने, जहाँ गयो त्यहीँ सुटेबल हुने के हुन्छ? खिरुदा है। खिरुदा, खिरुदा जहाँ पनि मिल्छ। ओके, जस्तै सोरुल खिरुदा भन्दा पनि पाइयो क्या, सोरुल खिरुदा, खिउदा भन्दा पनि पाइयो, गाई पाल्नु हुर्काउनु होइन, बुझ्नुहुन्छ? जस्तै कपाल पाल्नु हुर्काउनु, कपाललाई हामी के भन्छौँ? मरेरल खिरुदा, कपाल पाल्नु हुर्काउनु भनेको कपाल पाल्नु अथवा हुर्काउनु भनेको खिरुदा के रहेछ त? जहाँसुकै सुइटेबल हुने, फिट हुने है। मरेरुल खिरुदा, कपाल पाल्नु अथवा हुर्काउनु भने है। ओके, अनि जनावरहरू हुर्काउनुमा पनि खिरुदा होइन, अनि केही बोटबुरियाहरू हुर्काउनुमा पनि खिरुदा लाग्छ। यो चाहिँ सबै ठाउँमा सुइटेबल हुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो। अरू चाहिँ फिसुतमा मिल्ने हो, ठाउँ अनुसार हामी फरक फरक वर्ड युज गर्छौँ है। ल, यो पनि सकिएला होइन। अनि अरू कुरा हेर्दै जाउँ। यहाँ भनेको छ ग्रामरमा, यसलाई यहाँ बुझौँ है त। यो इन्ट्रोडक्सन पोइन्ट हो सुरुमा है, यसलाई हेर्छौँ, डिटेलमा बुझ्छौँ यसलाई।
अब यहाँ हेर्दै पनि गरौँ हैन, भिएसटी प्लस न न अथवा उन जगी इत्ता अथवा अप्ता भनेको छ नि, यसको अर्थ के हुन्छ त? एको अनुभव हुनु, एको अनुभव नहुनु है। यहाँ लेख्छौँ हामीले भिएसटी प्लस न अथवा उन, यसले चाहिँ एको भन्ने जनाउँछ। एको भनेको के भयो त? पास्ट होइन, विगतमा कुनै काम कुरामा चाहिँ आफूले अनुभव गरी हेरेको, एक दुई पटक चाहिँ त्यो काम कुरामा अनुभव गरी हेरेको कुरालाई जनाउँदा हामी यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ है। जस्तै मैले एक दुई पटक कोरियन खाना खाइ हेरेको छु हैन, अथवा यसलाई चाहिँ अनुभवको रूपमा भन्दाखेरि कसरी भन्ने, मैले सामग्यपसाल खाएको अनुभव छ, मैले कोरियन रामेन, कोरियन पिरो चाउचो रामेन खाएको अनुभव छ, मैले खिम्बाप खाएको अनुभव छ होइन, म पोखरा गई हेरेको अनुभव छ होइन, म मुस्ताङ गई घुमेको अनुभव छ। त्यो के हो त? आफूले पहिले नै अनुभव गरी हेरेको, तर कस्तो अनुभव त? एक दुई पटक क्या होइन, सधैँ लगातार गरेको कुरा हो त त्यो अनुभव होइन नि त। त्यही भएर केही कुरा चाहिँ विगतमा आफूले एक्सपिरियन्स गरिहेरेको, अनुभव गरिहेरेको, त्यो पनि एक दुई पटक गरिहेरेको कुरालाई जनाउँदा हामी यसलाई प्रयोग गर्ने। भिएसटी प्लस न र उन, अनि के सम्झिने बिचको जगी, यो जगीलाई सम्झिने है। भिएसटी प्लस न र उन, यो भवेल र कन्सोनेन्ट छुट्याउनु पर्छ। भवेल एन्डिङ हुँदा न, कन्सोनेन्ट एन्डिङ हुँदा उन, अनि र एन्डिङ हुँदा पनि न, अनि जगी, जगी यो जगीले अनुभव जनायो है। अनि छ भन्दाखेरि के भन्ने? इसयो। छ भन्दाखेरि इत्तालाई के गर्ने? टेन्समा लाँदा यापीमा इसुम्निदा, यो यापी हो फर्मल पोलाइट, आइएफीमा इसयो है, जसको अर्थ के हुन्छ? यो आइएफई है, एफई र आइएफई भाषा त छुट्याउन सकिहाल्नुहुन्छ हैन। एको अनुभव हुनु, डट डट एको अनुभव। अब यो टेन्समा लैसके मैले हैन, अब इत्ता भए पार हुनु हो हैन, अनि यसलाई फेरि इत्तालाई टेन्समा लाँदाखेरि इसुमिदा इसयो भनेको यसले फेरि के अर्थ दिन्छ त? छ भन्ने अर्थ दिन्छ है। बुझ्नुभयो? यो इत्तासम्म आयो भने एको अनुभव हुनु भनेर बुझ्नु पर्यो। अब इत्तालाई टेन्समा लैसकेपछि इसुमिदा इसयो भने पार फेरि के बुझ्नु पर्यो? छ भन्नु हो, बुझिन्छ? अब फेरि यसैलाई छैन भन्नु पर्यो भने फेरि के लाउने त है? यसलाई पनि हेरौँ, भिएसटी प्लस न अथवा उन, अनि यो जगीलाई सम्झिने, अनि छैन भन्दाखेरि के भन्छौँ हामी? अप्ता भनेको नहुनु हो। अब यसलाई टेन्समा लाँदा फेरि अप्सुम्निदा याप्पे होइन, अनि आइएफपीमा फेरि अप्सयो है। अब फेरि यसको अर्थ के हुन्छ त? डट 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 एको अनुभव नहुनु है। यो हप्तासम्म नरगुन जगी हप्तासँग यसले एको अनुभव नहुनु भनेको, अब यसलाई टेन्समा लैसकेपछि के भयो फेरि एको अनुभव। अब यो हप्तालाई टेन्समा अपसुमिदा अपसयोमा फेरि रूपान्तरण गरिसकेपछि त्यसलाई चाहिँ चेन्ज गरिसकेपछि यसले एको अनुभव छ ए नहुनु छैन भनौँ, छैन है। छको ठाउँमा के राख्ने? छैन है। ओके, अब मैले भन्न खोजेको कुरालाई चाहिँ बुझ्नु होला, यो न र उन चाहिँ छुट्याउनु पर्यो, भवेल र कन्सोनेन्ट होइन। ओके, भवेल एन्डिङ हुँदा न, कन्सोनेन्ट हुँदा उन, र एन्डिङ हुँदा पनि न है। अनि जगी इत्ता भनेको हुनु हो। अब यसलाई टेन्समा लाँदा इसिन्दा इसयो एफपी आइएफपी त्यसरी छुट्याउने हो है।
एको अनुभव छ भन्ने अर्थ दिन्छ हैन। अनि भिएसटी प्लस नरउन जगी अप्ता, अब यसलाई टेन्समा लाँदा अप्सुनिदा एपी अप्सयो आइएफपी, जसको अर्थ एको अनुभव नहुनु हैन, अथवा यसलाई टेन्समा लैसकेपछि यसको अर्थ के हुने भयो, एको अनुभव छैन भन्ने हुन्छ है। यो नरउन यो जगी यतिलाई सम्झिया हुन्छ क्या। ओके ल, अनि अर्को छ यहाँ भिएसटी प्लस गे आधा। भिएसटी प्लस गे आधा भनेको डट डट ने गरी गर्नु है, ने गरी गर्नु भनेको यो भनेको अरूलाई काम अराउँदा होइन, अरूलाई काम अराउँदा अथवा त्यो काम गर्नको लागि अनुमति दिँदा चाहिँ यसलाई प्रयोग गर्छ। यो आफूसँग प्रयोग गर्न मिल्दैन। आफू भन्नाले के त फर्स्ट पर्सन, प्रथम पुरुष। फर्स्ट पर्सन भनेको हो म, हामी है। आफूसँग अथवा फर्स्ट पर्सनसँग यो लाउन मिलेन, आफू छोडेर अरू। यो यसले यसको काम के हो त अरूलाई काम गराउने हो के, यसले अरूलाई काम गराउँछ, अराउँछ है। अरूलाई काम गराउँदा, अराउँदा वा अनुमति दिँदा के प्रयोग गर्छौँ हामी भिएसटी प्लस गे आधा, जसको अर्थ ने गरी गर्नु। यो प्रथम पुरुषसँग लाउन मिल्दैन है। यो फर्स्ट पर्सन, फर्स्ट पर्सन भन्ने बित्तिकै जहिले के हुन्छ, म, हामी, सँग लाग्दैन, सँग लाग्दैन। किन त आफूले आफैलाई काम अराउन मिल्यो त? काम अराउने गराउने भने कसलाई गराउने? अरूलाई गराउने, अरूलाई पेलाउने, त्यही हो, त्यही बुझ्नु पर्यो। आफैले आफैलाई काम अराइन्छ र? आफै हरियो ल हरि तिमीले चाहिँ होइन मिठो हुने गरी खाना बनाऊ भनेर आफैले आफैलाई भन्ने भनिन्छ र भनिँदैन होइन। त्यही भएर बुझ्नु पर्यो यो फर्स्ट पर्सन यानि कि म हामीसँग लाग्दैन, आफूले आफूलाई काम अराउन नमिल्ने भएको भएर है। कस्तो बेलामा प्रयोग गर्ने रे? हो, अरूलाई काम गराउँदा अथवा अराउँदा, अरूलाई काम गराउँदा अथवा अराउँदा वा अनुमति दिँदा, वा अनुमति दिँदा यसको प्रयोग गरिन्छ है। यति कुरा बुझियो भने हामीले इक्जाममा क्वेसन आए पनि सल्भ गर्न सक्छौँ। ओके छ। अनि यहाँ औईमा जान्छौँ होइन। औई भनेको शब्दावली, शब्दार्थ है। हाम्रो नेपालको प्रधानमन्त्री केपी ओली, औई शब्दावली भनेर सम्झौँ हो, त्यही हो। सार्य भनेको दाना, अनि यो खुब्बे भनेको छ नि, खुब्बे, खुब्बे भनेको खुवाउने, दाना खुवाउने है, दाना खुवाउने ख्वाल्लेन सम्बन्धित औई शब्दावली अथवा शब्दार्थ भन्छ। दाना खुवाउने सम्बन्धित शब्दार्थ शब्दावली भनेको छ है। अब यो खुब्बे, खुब्बे भनेको तलब पनि हो हैन। खुब्बे भनेको वास्तवमा के रहेछ त? यहाँ खुब्बे भनेको खुवाउनु भने है। यहाँ खुब्बे भनेको वास्तवमा के रहेछ? खुवाउनु। अरू बेलामा खुब्य हादा, खुब्य हादा भनेको खुवाउनु हो है। कहाँबाट आएको रहेछ? खुब्य हादाबाट। अरू बेलामा फेरि ध्यान दिनु होला, तलबको रूपमा हामीले पढ्छौँ नि, जस्तै खुबे वलगुप, अनि अरू के होला? फोङ्गुप, इमगुम, हैन। यो सबैको अर्थ के हुन्छ? तलब, स्यालेरी है। नेपालीमा भन्दा तलब, अंग्रेजीमा भन्दा स्यालेरी है। खुब्य, वोलगुप, फोङ्गुप, इमगुम भनेको तलब, स्यालेरी। महिनाभरि काम गर्छौँ, त्यसपछि स्यालेरी आउँछ, त्यसलाई के भन्ने? खुब्य। अब यहाँ फेरि के रहेछ त? यहाँ तलबको कुरा छ र जनावरहरूलाई तलब खुवाउने कुरो भएन। के खुवाउने त? दाना, आहार, चारो, हैन। दाना चारो पनि भनिन्छ नि, चारो खुवाउने भन्छ नि, हैन। कुखुरालाई चारो खुवाउने भने है, दानाहरू, आहारहरू, चारोहरू, हैन, खुवाउनुलाई के भन्दो रहेछ? खुब्य। ओके, खुब्य आधा भनेको खुवाउनु भने है। ल, अरू बेलामा खुब्य भनेको तलब हो, होलगुप तलब हो, होइन, फोङ्गुप तलब हो, इङ्गुम तलब हो भनेर बुझ्नु पर्यो है। यो फिसुतमा सोध्ने हो। ओके, एउटा फिसुत आउँछ, कसैलाई चाहिँ एउटा फिसुत एउटा फान्दे पनि आउँछ, होइन। त्यही भएर यो पनि तयारी गर्नुपर्छ। औई आउँछ, फिनखाने आउँछ, खुरीमा आउँछ, प्यासेज आउँछ, सबै मिक्स भएर आउने हो, होइन। ल, अनि यहाँ दिएको छ छुक्सा छङ्सो। छुक्सा भनेको गोठ है, छङ्सो भनेको सरसफाइ गर्ने, होइन। गोठ सरसफाइ ख्वालेन सम्बन्धित अवै शब्दावली है, गोठ सरसफाइसँग सम्बन्धित शब्दावली भनेको छ, होइन। जहिले पनि गोठलाई चाहिँ एकदमै निट एन्ड क्लिन राख्नु पर्यो, निट एन्ड टाइडी राख्नु पर्यो, सफा सुग्घर हुनु पर्यो, होइन। ताकि त्यसले गर्दाखेरि त्यो जनावरहरूलाई है, त्यो थुङ्मुलहरूलाई चाहिँ के त रोग नलागोस्, होइन। सरसफाइ काम गर्यो भने के हुन्छ त, तिनीहरूलाई रोग लाग्दैन, होइन। अनि विशेष गरेर अब यो कोरियातिर चाहिँ बेला बेलामा औषधिहरू छर्कने गरिन्छ कि त्यो ब्याक्टेरियाहरू फङ्गसहरू मार्नको लागि। सानो सानो जीवाणुहरू हुन्छ नि, त्यसले चाहिँ के गर्छ त जनावरलाई आक्रमण गर्छ, अनि के हुन्छ विभिन्न लक्षणहरू देखा पर्छ, विभिन्न रोगहरू लाग्छ, होइन। शोधक गर्ने काम गरिन्छ है, औषधिहरू छर्ने काम पनि गरिन्छ गोठहरूमा, सरसफाइ गर्ने, होइन, ल सुक्खा गराउने, पानीले धुने, होइन, यी विभिन्न कार्यहरू छ, निरन्तर रूपमा गरिराख्नुपर्छ है। अनि यहाँ भनेको छ मुनवा र छङ्गो संस्कृति र जानकारीमा हाङ्गुगे कोरियाको युङन्यु है, युङन्यु भन्ने, यसलाई कसरी उच्चारण गर्ने? युङन्यु। किन युङन्यु त भाइ बहिनीहरू? फाछिममा ग छ भने गलाई के उच्चारण गर्ने? नाका थप्लिन। र छ भने न्युरी भन्टेन। त्यही भएर यो के भयो? युङन्यु है। कोरियाको युङन्यु भनेको मासु, हैन, मिट। सोबी भनेको उपभोग, कोरियाको मासु उपभोग भनेको है। कोरियाको मासु, सोबी भनेको उपभोग, कन्जप्सन। हामीले मासुलाई के पनि बढाइ परेका छौँ त? खोगी। खोगी र युङन्यु भनेको के रहेछ त? फिसुत रहेछ। इक्जाममा फिसुतमा पनि सोध्न सक्यो है। कोरियाको मासु, सोबी भनेको उपभोग, कन्जप्सन है। कोरियामा चाहिँ मान्छेहरूले धेरै बढी मात्रामा मासु नै सेवन गर्छन्, मासु पनि गर्छन्, प्लस अरू हामीले पढाएको थियौँ नि, याछेहरू छेसोहरू पनि खान्छन्, सँगसँगै सागपातहरू, होइन, हो, साङ्छोहरू खान्छन्। मासु खान पर्यो भने साङ्छो क्या, चाइनिज साग, लेक्टुस साग, जुन चाहिँ बाहिरबाट मासुमा बाहिरबाट साग राख्ने अनि भित्र मासु राखेर नै खान्छन्, होइन। ओके, त्यो कुरा पनि छ, होइन। कोरियामा चाहिँ बढी मात्रामा सबैभन्दा बढी चाहिँ सेवन गरिने मासु है, जस्तै बङ्गुरको मासु है, कुखुराको मासु, गाई गोरुको मासु, यी विभिन्न कुराहरू सबै कुरा चाहिँ डिटेलमा दिएको छ मुनबा र छङ्गोमा, त्यसमा बारेमा पनि पढ्छु। ल, हाङ्गुके कोरियाको यहाँ भन्यो नि युङन्यौ भनेको युङन्यौ सोबी कोरियाको मासु उपभोग, यसलाई अङ्ग्रेजीमा भन्दा कोरियाज मिट कन्जुप्सन भनिन्छ है। युङन्यौ, युङन्यौ भनेको मासु, यो फिसुतमा आउँछ। युङन्यौ अथवा खोगी, यो दुईटैको अर्थ हुन्छ मासु है। अनि सोबी भनेको उपभोग, कन्जुप्सन, उपभोग गर्ने। अनि उपभोक्तालाई सोबिजा, सोबी आधा भन्नेबाट नै आउँछ। सोबी आधा भनेको उपभोग गर्नु, क्रियाको रूपमा आयो भने के भन्ने? सोबी आधा भनेको उपभोग गर्नु। अनि जसले उपभोग गर्छ उपभोक्ता, कन्ज्युमरलाई फेरि के भन्छौँ हामी? सोबिजा, उपभोक्तालाई सोबिजा उपभोक्ता। ओके, युङन्यौ खोगी मासु, सोबी उपभोग, कन्ज्युम भने हो कन्जुप्सन, सोबी आधा उपभोग गर्नु, सोबिजा भनेको उपभोक्ता है। यो कुरालाई पनि हेर्छौँ होइन। अनि अब यहाँ हेरौँ न त के दिएको रहेछ। हाक्सुक मोक्फ्यो अध्ययनको उद्देश्य, लक्ष्य। मोक्चक मोक्फ्यो भनेको उद्देश्य। अब यहाँ भनेको छ सार्य भनेको दाना है। सार्य भनेको के रहेछ? दाना। सार्यको पिसुदान के हो त? मगी। यो इक्जाममा धेरैचोटि सोधेको हुन्छ। दाना है, आहार के जुन दाना खुवाउँछ नि गाई बस्तुहरूलाई, कुखुरालाई, बङ्गुरलाई होइन, आहार, दाना, चारो भने पनि सार्यो मगी दाना। सार्यो खुब्य भनेको अघि मैले के भने यहाँ खुब्य भनेको के हो? खुवाउने। अरू बेलामा खुब्य भनेको तलब है। सार्यो खुब्य भनेको दाना खुवाउने। फाङफबे थे तरिकाको बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। दाना खुवाउने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेको छ है। दाना खुवाउने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। यो कुराहरू सिक्छौँ यहाँ। अनि अर्को भनेको छ छुक्सा छङ्सो फाङफप, गोठ सरसफाइको फाङफप भनेको तरिका, विधि है। फाङफप फाङसिक पनि भन्छ। फाङफप अथवा फाङसिक भनेको के हो? तरिका, विधि है। छुक्सा छङ्सो फाङफप गोठको सरसफाइको तरिका मित्र। सुन्छ भनेको क्रम होइन। सुन्छको फिसु त अर्को के छ त? छार्य, छार्य है, छार्य भने पनि हुन्छ। सुन्छ र छार्य भनेको क्रम, सिरिज। यो क्रम भनेको कस्तो त? एकपछि अर्को काम के स्टेप बाई स्टेप गरिन्छ नि, त्यसलाई के भनिन्छ? सुन्छ अथवा छार्य। गाईगोठको सरसफाइ र सुन्छ थे त्यसको क्रमको बारेमा मारालसित कुरा गर्न सकिन्छ है। अथवा गोठको सरसफाइको तरिका, विधि र क्रमको बारेमा कुरा गर्न सकिन्छ। अब यहाँ हेर्छौँ है अविलमा शब्द अर्थ एक सार्यो खुपिया खुवालेन अउई भनेको छ। दाना खुवाउने सम्बन्धित शब्दावली। दाना अथवा आहार खुवाउने सम्बन्धित शब्दावली अथवा शब्दार्थ। दाना अथवा आहार खुवाउने सँग सम्बन्धित शब्दावली भनेको छ है। सार्यो, खुबिय, ख्वालेन, हौवे। सार्यो भनेको दाना, खुबिय भनेको खुवाउने है, ख्वालेन सम्बन्धी हौवे भनेको छ है। अब यहाँ यसलाई सर डिटेलमा हेर्छौँ है, के कुरा दिएको रहेछ। सो भनेको गाई, अनि साँडेलाई फेरि के भनिन्छ त? हो, वाङ्सो भनेको साँडे, साँडे गोरु भन्छ नि, मेल भर्सन हैन, साँडे। अनि सो भनेको गाई है। अनि कोरियन गाई हुन्छ हैन, जुन चाहिँ मासु खानको लागि प्राय युज गरिन्छ, त्यसलाई हानु भनिन्छ, हानु, हानु गाई है। हाम्रो जस्तै नेपालमा जर्सी गाई पाल्ने भन्छ नि, लोकल काठे गाई, जर्सी गाई भन्छ। जर्सी गाई के गर्न पाल्छौँ हामी? दुध खान, बढी मात्रामा दुध दिन्छ नि हैन। त्यस्तै चाहिँ कोरियामा विशेष गरी यो मासुजन्य उत्पादनको लागि कोरियनहरूले गाईको मासु पनि बढी मात्रामा के गर्छन् त, उपभोग गर्छन् हैन। हो, त्यो चाहिँ कोरियामा चाहिँ गाईको मासु एकदमै नौ फिस्सा ज्यादै महँगो हुन्छ क्या है। उनीहरूले बढी मात्रामा बङ्गुर खान्छन्, कुखुरा खान्छन् है, त्यसै गरी हाँस खान्छन् हैन। अनि गाईको मासु के हुन्छ, अलिकति महँगो हुन्छ हैन। जो मासु खानको लागि जुन पालेको हुन्छ गाई, त्यसलाई चाहिँ हानु भनिन्छ हैन। के हानु गाई, त्यसको बारेमा अहिले मुनमा छङ्गोमा पनि आउँछ हैन। हानु, हानु भनेको कोरियन गाई भनेको, कोरियन परम्परागत गाई भनौँ न। यो विशेष गरेर मासु उत्पादनको लागि हैन पालिन्छ हानु गाई। थोएजी, थोएजी भनेको बङ्गुर हैन, चोचे बङ्गुर, चोचे भने पनि हुन्छ हैन। थाक भनेको कुखुरा, कुखुरा है। इक्जाममा यो कुखुराहरू दियो, जनावरहरू दियो भने यसको गन्ने एकाइ के हो त? मारी, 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 जनावर अथवा के दियो भने पशुपन्छी, पशुपन्छी अथवा किरा फटेङ्ग्रा। ओके, जनावर, पशुपन्छी, किरा फटेङ्ग्राहरू दियो भने यो गन्ने एकाइ के रहेछ? मारी, जसको अर्थ के हुन्छ? ओटा है। अनि जोडीमा दियो भने के जोडी हुन्छ नि, जस्तै परेवाको जोडी, चखेवाको जोडी, ढुकुरको जोडी भनेर इक्जाममा दियो कुनै एउटा पेयरमा दिन्छ। जोडी भनेको के हुनु पर्यो? दुईटा हुनु पर्यो, दुईजना हैन, मेल र फिमेल। अब त्यो जोडी दियो भने फेरि इक्जाममा के मिलाउनु पर्यो त? जोडी दियो भने मानौ हाँस दुई जोडी मात्र दियो, एक जोडी दियो क्या, जस्तै दुईटा छ भने त्यसलाई के नि एक जोडी हो नि, हो। जोडी गर्न पर्यो भने कुन एकाइ युज गर्छ फेरि? साङ, डबल छवाला साङ, साङ भनेको जोडी, पेयर है, अङ्ग्रेजीमा भन्दा के भने पेयर। जस्तै ओरिगा हान साङ सुमिदा भन्छ, दुईटा हाँस दियो भने के भन्ने? ओरिगा हान साङ सुमिदा भनेको के हो? हाँस एक जोडी छ भन्ने। अनि परेवा दिन्छ इक्जाममा, परेवालाई फेरि के भन्छौँ हामी? फिदुल्गी भनेको परेवा है, परेवा पनि दिन्छ। परेवा दियो भने पनि जोडीमा, जस्तै चारवटा जी दिएछ परेवा भने के कति जोडी हो त? चारवटा परेवा, दुई जोडी, दुई जोडीलाई के भन्ने? फिदुल्गीगा थु साङे इसुमिदा भन्ने, परेवाको दुई जोडी छ भनेको। यो पनि इक्जाममा मिलाउनु पर्यो। अनि त्यस्तो जोडी नदिएर अन्य के जस्तै बिजोडमा दियो तिनवटा पाँचवटा हैन, त्यसरी दियो हैन, धेरै सङ्ख्यामा दियो भने फेरि के गर्नु पर्यो? तिनवटा दियो भने फेरि के भन्ने? तिनलाई के भन्ने कोरियनमा ओरिजिनल नम्बरमा?
से भनेको तीन, मारी, से मारी भन्नु। बुझ्नुभयो मैले भनेको? तिनवटा दियो भने के भने सेमारी, जोडीमा जस्तै दुईटा मात्र दियो भनेर कहिले काहीँ अप्सनमा साङ भनेर राख्दैछ भने त्यो जोडी हो भन्ने कुरा बुझ्नु पर्यो क्या है। त्यो पनि आउँछ इक्जाममा। डबल सावाला साङ भनेको के रहेछ? जोडी। ओरी भनेको हाँस, फिदुल्गी भनेको परेवा है। अनि सिङ्गल सवाला साङ भनेको फेरि साङ भनेको पुरस्कार पनि हो। अनि छेकसाङको साङ भन्ने पढाए होइन, टेबुल है। अनि अर्को पनि हुन्छ सङ, सङ भनेको फेरि थर है। इरुम, सङ्घाम, सङमेङ भनेको फेरि नाम, सङ भनेको थर। ओके, डबल सवाला साङ जोडी, सिङ्गल सवाला साङ पुरस्कार टेबल, अनि सङ भनेको थर। अनि याङ, याङ भनेको भेडा। ओके, भेडा यो विशेष गरेर यो चाहिँ यो ऊन उत्पादनको लागि अनि मासु हैन, भेडाको मासु पनि खान्छन् मान्छेले हैन। ओके, हाम्रो नेपालमा पनि हामीले पनि खान्छौँ च्याङ्रा भेडा हैन। ओके, यो मासु उत्पादन र साथै दुध उत्पादन अनि विशेष गरेर ऊन उत्पादन के, त्यसको बाहिरको जुन फाइबर हुन्छ नि ऊन हैन, त्यसबाट के बन्छ त? तातो न्यानो कपडाहरू बन्छ क्या, कपडा बनाउने है। उनको स्वेटर भने जस्तो अहिले नेपाली फिल्म लाहा नि, उनको स्वेटर हैन, सुजन चापागाई कन्सर्ट हान्दै हिँडेछ नि है। त्यो उन केबाट आउँदो रहेछ? यही याङबाट आउँदो रहेछ हो। उनको स्वेटर भन्ने हेर्नु होइन, सुजन चापागाई, मिरुना थापा, मिरुना मगर, विपिन कार्की को को छन् है? ओके, ल याङ भनेको भेडा। अरू बेलामा याङ भनेको के होला? याङ अथवा सुर्याङ भनेको फेरि अरू बेलामा के हो त? परिमाण, मात्रा, क्वान्टिटी है। अरू बेला याङ सुर्याङ भनेको परिमाण, मात्रा, क्वान्टिटी भनेको कति मात्रा भनेको हुन्छ नि, क्वान्टिटी। ओके, अब हामी यता हेरौँ है, यसलाई माथिको त पढिदियो होइन र, यसलाई पढिसक्यो। अब यहाँ हेर्नु है, याङ्गु भनेको छ नि, याङ्गु गाईफाम, यसको धेरै छ वर्डहरू, यो यसबाट पनि इक्जाममा धेरैचोटि सोधेको छ फिसुतानमा है। याङ्गु अनि उषा, उषा है, अनि वेयाङ्गान, यो इक्जाममा धेरैचोटि आइरहेको क्वेसन हो। वेयाङ्गान, वेयाङ्गान, याङ्गु, उषा, अनि अर्को के भन्छ त गाई फार्मलाई सोनोङजाङ। यो सबैको अर्थ के होला त? गाई फार्म। ओके, गाई फार्म भनेको है यो फार्म। वेयाङ्गान, याङ्गु, उषा, सोनोङजाङ भन्यो भने गाई फार्म। यो इक्जाममा धेरैचोटि सोधिरहेको छ। याङ्गु दिन्छ, थाम थानावा पिसुतमान मारुन मोसिमनिका भन्छ, अनि अप्सनमा वेयाङ्गान राखिदिन्छ, याङदोन राखिन्छ, याङ्गे राखिदिन्छ, याङ सिक्चाङ राखिदिन्छ। कुन एन्सर लाउने त? याङ्गु दियो भने वेयाङ्गान, उषा दियो भने यो याद गर्नु पर्यो है, एकदमै डिटेलली सूक्ष्म रूपमा अध्ययन गर्नु पर्यो। याङदोन, थोन्सा, है, थोइजी उरी अनि थोइजी नोङजाङ, यो सबैको अर्थ हुन्छ बङ्गुर फार्म है, बङ्गुर फार्म। थोइजी उरी, थोइजी नोङजाङ, याङदोन, थोन्चा है, 1 2 3 4, यो चारवटा वर्डले बङ्गुर फार्म भन्ने जनाउँछ। अनि याङ्गे अथवा याङ्गेजाङ पनि भन्छ है पोल्ट्री फार्मलाई, याङ्गे अथवा यङ्गेजाङ अथवा थाक नोङजाङ। थाक भनेको के हो? कुखुरा, नोङजाङ भनेको कृषि फार्म, कुखुरा फार्म। यो सबैले कुखुरा फार्म भनेको पोल्ट्री फार्म। याङ्गे, याङ्गेजाङ, थाक नोङजाङ भनेको कुखुरा फार्म। अनि अन्डा, अन्डालाई हामीले के भनेर पढेछौँ रे भाइ बहिनीहरू? खेरान। अब इक्जाममा यो पनि धेरैचोटि सोधिरहेको हुन्छ। खेरानको फिसुदान माल के हो? खेरान, आल, थालग्याल है, त्यसलाई पनि लेख्छौँ हामीले, लेख्नु होला। खेरान, आल, थालग्याल भनेको अन्डा है, अन्डा। खेरान, आल, थालग्याल भनेको अन्डा। ओके, ल अब पोल्ट्रीमा मासु, यो कुखुराहरू पाल्ने के को लागि हो त? मासु उत्पादन प्लस अन्डा उत्पादन, त्यही हो हैन। अनि यहाँ भनेको छ माल। माल भनेको के हो? घोडा, कुरा, भाषा हैन। माल भनेको घोडा, कुरा, भाषा। माल भनेको अरू पनि छ, अन्त्य पनि हो है। माल भनेको घोडा हो, माल भनेको कुरा हो, माल भनेको भाषा हो, माल भनेको अन्त्य। नेपालीमा माल भनेको फेरि के हो त? सामान, वस्तु हैन। धेरै अर्थ लाग्छ हैन। जस्तै अब यहाँ यो घोडा, कुरा, भाषा, जस्तै हाङ्गुक माल भन्यो भने हाङ्गुक माल भनेको कोरियन भाषा, नेपाल माल भने बार नेपाली भाषा, माल हाजीमा भन्यो भने नबोल नबोल भनेको खानमाल युज गर्यो नि। माल हाजीमा या सेक्या भन्छ कि, नबोल त नबोल भन्छ कहिले झर्केर कोरियनले कि होटेल है। ओके, अनि अन्त्य, अन्त्य भन्नाले अब यसलाई पनि बुझ्ने डिटेलमा है। छुमाल, छु भनेको हप्ता, माल भनेको अन्त्य, हप्ताको अन्त्य के हो त? छुमाल। जस्तै कोरियामा छुमाल भनेर हामीले केलाई चिन्छौँ? थोइल हागो इरिल, शनिबार र आइतबार। अन्त्य जनाएको जनाएन? छुमाल भनेको सप्तान्त है, छुमाल सप्तान्त। अनि वोलमाल, वोल भनेको महिना, अनि माल भनेको अन्त्य, महिनाको अन्त्य। वोलमाल भनेको मसान्ति, महिनाको अन्त्य। मसान्ति भन्छौँ कि भन्दैनौँ हामीले महिनाको अन्त्यलाई? हो हो है। मसान्ति लाग्यो, पैसा दिन पर्यो, मसान्ति लाग्यो भनेर पैसा उठाउनु हिँड्छौँ नि हामी होइन? हो, त्यही हो। ओलमाल भनेको के रहेछ? मसान्ति, महिनाको अन्त्य है। महिनाको सुरु फेरि सङ्क्रान्ति, महिना नयाँ नयाँ महिना सुरु हुन्छ, जस्तै जेठ भएर असार 1 गते, असार 1 गते महिनाको त्यो असारको पहिलो दिन हो नि, सुरु हो नि। महिनाको सुरुलाई फेरि के भने ओल्छो। ओल भनेको महिना, छो भनेको सुरु, महिनाको सुरु भनेको महिना सुरु भनेको। ओके, सङ्क्रान्ति के भन्छौँ हामी खास? सङ्क्रान्ति पनि भन्छ हैन, हो? महिनाको सुरु भनेको सुरु महिना भनौँ न, सुरु महिना अथवा महिनाको सुरु भनेको पनि हुन्छ। महिनाको सुरु भन्दा अझ राम्रो होला। सुरु महिना भन्दाखेरि फेरि अरू अरू अर्थ लाग्ला हैन। महिनाको सुरु भनेर पढ्ने भने बुझिन्छ, बोल्छु है। अनि वर्षको अन्त्यलाई फेरि के भन्ने? यानमाल। यन भनेको वर्ष, हामीले पढेको थियो नि, यान अथवा नियन भनेको के होला? वर्ष हो, होइन? अब वर्षको अन्त्यलाई फेरि के भन्ने? यनमाल भनेको वार्षिक अन्त, वर्षको अन्त्य है। अनि अन्य शब्दहरूसँग पनि जोडिया हुन्छ, अब त्यहाँ फेरि अर्थ नलाग्ला। जस्तै याङमाल भन्यो, याङमाल भनेको मोजा हो। अब त्यो याङमालको मालले फेरि यससँग सम्बन्ध राख्यो त? मालले राखेन नि त, होइन? त्यो बुझ्नु पर्यो होइन? ल ओके, इगतो फोप्सिदा, यसलाई पनि हेरौँ होइन। थोक्की, थोक्की भनेको खरायो। अब इक्जाममा खरायो दियो, 5वटा खरायो दियो, ल इक्जाममा गर्नु पर्यो, काउन्ट गर्नु पर्यो, त्यसको सुच्चा होइन कतिवटा छ थाना, अनि त्यसको एकाइ थाना पनि पत्ता लगाउनु पर्यो होइन। अब जनावरहरू से चरा होइन, त्यसपछि किरा फटेङ्ग्राहरू दियो भने जहिले पनि कुन एकाइ लाउने रे? मारी एकाइ। अनि मैले भनेको छु जोडीमा दियो, जस्तै परेवा, हाँस है, जोडीमा दियो भने त्यो फेरि के पनि जोडीमा दियो भने साङ एकाइ है। अब खरायो होइन, अब खरायो 5वटा दियो भने फेरि के गरेर कसरी भन्ने त? थोकीगा 5लाई के भने थासत, अनि मारी 6 भन्दा इस्मिदा भनेर त्यसरी लेखिदिया हुन्छ है। त्यही भएर नाम नजाने नि केही फरक पर्दैन, त्यसको एकाइ जान्ने सकेसम्म जानेको राम्रो होइन। त्यसको नाम अनि त्यसको चाहिँ कति छ सङ्ख्या, अनि त्यसपछि एकाइ जाने भने एन्सर चाहिँ मिलिन्छ। यो पनि एउटा क्वेसन सोधिरहेको हुन्छ है गर्ने। ल थोकी भनेको खरायो, अर्को पनि हुन्छ थोक्की। यो दवाला थोक्की भनेको फेरि के हो त? बन्चरो हो। यसलाई अङ्ग्रेजीमा भन्दा के भने एक्स है, काट्छौँ नि दाउरा, दाउरा चिर्ने बन्चरो थोक्की। यो पनि चित्र दिएर सोधिरहेको हुन्छ कहिलेकाहीँ, बन्चरो दिएर है। ल अब अर्को छ सार्यो र मगी। अघि मैले इन्ट्रोडक्सन पोइन्टमा सुरुमै भने यसको बारेमा होइन, हामीले पढ्यौँ, हामीले बुझ्यौँ। सार्यो मगी भनेको दाना अथवा आहार है। आलुच्य पशु आहार भने के हो? पशु जनावरलाई खुवाउने दाना। अब जनावरहरूलाई के भन्छ भन्ने पनि पढ्नु पर्यो नि। जनावरलाई के भन्ने? थोङमुल, खाछुक, अनि अर्को पनि छ छिमसुङ। यो सबैले जनावर जनाउँछ है। छेङसुङ भएछ, छिम है यो, यसलाई छिम लेख्ने, छिमसुङ। ओके, थोङमुल, खाछुक अथवा छिमसुङ भनेको जनावर। अनि यो हेर्नु होला है, यो छिप तल फाछीमा के छ? फ। फाछीमा फ झुन्डेको छिप भनेको नल। नल भन्ने बुझ्नुहुन्छ?
कोदोको नल, परालको नल, गहुँको नल भन्छौँ नि, त्यो केलाई खुवाउँछ? जनावरलाई खुवाइन्छ नि हामीले, हो। त्यसलाई के भन्ने? छिप, छिप भनेको नल है। अनि यो फ झुन्डेको छिप त नल भयो। अनि ज झुन्डेको, ए सरी ब झुन्डेको छिप भनेको फेरि ब झुन्डेको छिप घर, फ झुन्डेको छिप नल। जस्तै परालको नललाई, पराललाई हामी के भन्छौँ त? धानलाई हामी फ्य भन्छौँ, हो। अनि छिप भनेको नल। दुईटा नामलाई जोड्दाखेरि कोरियनमा एउटा नियम छ, दुईटालाई जोड्दा हामी तल के झुन्डाउनु पर्छ? स है। अब बल्ल यो के भयो? परालको नल, के अरे धानको नल भन्ने भयो कि होइन? धानको नल भन्ने बित्तिकै के हो? पराल हो नि त। फेच्ची भनेको के रहेछ? फेच्चिप, फेच्ची भनेको पराल। फ्य भन्ने बित्तिकै के हुन्थ्यो? धान होइन। फेच्ची भनेको पराल। अनि खन्छो पनि भनिन्छ, खन्छो भनेको नि पराल है। ओके, फेच्ची खन्छो भनेको पराल। अनि गहुँको नललाई फेरि के भन्ने? गहुँलाई हामी के भन्छौँ? मिल, मिलचिप, मिलचिप भनेको गहुँको नल है। गहुँको नल पनि जनावरलाई खुवाउने गरिन्छ है। अब आजभोलि चाहिँ अझ ठेसर लगाएर त्यसको चाहिँ हुँदैन भुस्सा होइन, जम्मा गर्ने, राख्ने, अनि निकालेर दानामा पानीसित दानाहरू मिक्स गरेर घोलेर खुवाइन्छ है। ल आल्गो इच्छो। अनि फागाजी भनेको छ नि, फागाजी भनेको यो यसो हेर्दाखेरि चाहिँ तपाईँको त्यो फोहोर सोर्ने जस्तो पनि देखिन्छ नि है। तर फोहोर सोर्ने कस्तो हुन्छ भन्दाखेरि अलिकति गहिरो गहिरो हुन्छ, यस्तो यस्तो दुई साइडमा यसरी उठेको हुँदैन क्या भाग, सर्लक्क के हुन्छ त? प्लेनमै हुन्छ होइन। धुलोहरू सोर्छौँ नि हामी, डस्ट प्यान के, डस्ट प्यान है, त्यसको बारेमा पनि म भन्छु। त्यो डस्ट प्यान हो, इक्जाममा चाहिँ नझुकिनु होला। यो अलिकति गहिरो छ क्या, गहिरो छ कि छैन? गहिरो छ, उठेको छ होइन। यस्तो खालको चित्र दियो भने फागाजी भन्ने, फागाजी भनेको पानी अथवा दाना खुवाउने अथवा दिने भाँडो है। यसले पानी पनि उठाउने काम गर्छ क्या, पानी अथवा दाना दिने। यो त एउटा फागाजी भनेको एउटा साधन, वस्तु, साधन भनौँ, पानी अथवा दाना दिने साधन होइन। यसले पानी पनि निकाल्न मिल्छ क्या, पानी ओपेर यसरी निकाल्न मिल्यो, पानी दिन मिल्छ कि मिल्दैन? मिल्छ होइन। अनि दाना पनि निकालेर मजाले पशुहरूलाई जनावरहरूलाई दिन मिल्यो होइन। ओके, यसलाई के भने फागाजी। अनि यस्तै टाइपको हुन्छ एउटा फोहोर सोर्ने, फोहोर सोर्ने जुन भाँडो हुन्छ नि डस्टबिन, त्यसलाई के भनिन्छ? सुरेफात्की, सुरेफात्की डस्टप्यान अथवा सुरेगी फाङ्गी, सुरेफात्की अथवा सुरेगी फाङ्गी भन्यो भने डस्टप्यान है, फोहोर सोर्ने अथवा धुलो सोर्ने भाँडो होइन, डस्टप्यान होइन। झाडु लगाइसकेपछि हामी जुन धुलोहरू, धुलोका कणहरू जम्मा गर्छौँ नि, त्यो पनि हेर्दाखेरि यस्तै यस्तै हुन्छ। यो यस्तो गहिरो चाहिँ हुँदैन कि, अलिक प्लेन हुन्छ, बुझ्नुहुन्छ नि, प्लेन हुन्छ।